मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा कुराकानी गरौँ नायिका प्रियंका कार्कीको प्रेम दिवसको बारेमा। हजुर, प्रेम दिवस धेरैले भ्यालेन्टाइन्स डेलाई प्रेम दिवसको रूपमा लिने गरेका छन्, तर प्रेम गर्ने प्रेमी प्रेमिकाको लागि वर्षका सबै दिन नै प्रेम दिवस हुने गरेको छ। यहाँ भने हामी प्रियंका कार्कीको प्रेम दिवसको बारेमा चर्चा गर्दैछौँ। हजुर, उनको सिनेमा हो प्रेम दिवस। योगेश घिमिरेले निर्देशन गर्दै गरेको सिनेमा हो प्रेम दिवस। सुरुमा यो चलचित्रको नाम राधा 2 भनेर राखिएको भए पनि पछि यसको नाम प्रेम दिवस भनेर चेन्ज गरिएको हो। चलचित्रको यति बेला धमाधम सुटिङ भइरहेको छ। चलचित्रको सुटिङ सेटबाट प्रियंकाले केही तस्बिरहरू सार्वजनिक गर्दै आफू एकदमै नेटवर्क नै नलाग्ने ठाउँमा रहेको भनेर पनि लेखेकी छिन्। ल्यान्ड रोभरको क्लासिक जीपमा चढेर उनले पोज पोजमा फोटो सेसन गरेका छन्। उनी यी तस्बिरहरूमा निकै बोल्ड एन्ड ब्युटिफुल देखिएका छिन्। ब्लू कलरको ड्रेसमा उनले लगाएको विन्डसिटर र उनको सेड्सको कम्बो निकै राम्रो देखिन्छ। प्रियंका फेसन र स्टाइलको मामलामा नम्बर 1 नै मानिन्छन् नेपाली सिने नगरीमा कुराकानी गर्ने हो भने। उनी वर्ल्डमै कस्तो ट्रेन्डहरू चलिरहेको छ भन्ने बारेमा पनि निकै नै अवगत हुने गरेका छन्। उनका यी तस्बिरहरूमा पनि उनी निकै आकर्षक देखिएका छन्। चलचित्र प्रेम दिवसको लागि प्रियंका यति बेला इलाममा छिन्। सिनेमाको झापा र इलामका रमणीय ठाउँहरूमा छायाङ्कन भइरहेको छ। निर्देशक योगेश घिमिरेको गृहनगर झापा भएको कारणले गर्दा पनि प्राय उनी आफ्ना चलचित्रहरूको झापा र इलाममा सुटिङ गर्ने गरेका छन्। सिनेमालाई अमेरिकामा बस्दै आएका सञ्जय नेउपानेले निर्माण गर्दैछन्। म्युजिकल लभ स्टोरी यो सिनेमामा नायिका प्रियंका कार्कीसँग उनका रियल लाइफ पार्टनर आयुष्मान देशराज जोशीले पनि अभिनय गर्दैछन्। यो सिनेमामा यी दुई बीचको लभ, रोमान्स र सेक्रिफाइसलाई देखाइँदैछ। विशेषतः यी दुईले इन्गेजमेन्ट गरेपछि प्रियंका र आयुष्मान देशराजको जोडीको माग निकै बढेको छ नेपाली ग्ल्यामर इन्डस्ट्रीमा। उनीहरू दुवैले साथसाथमा धेरै प्रोजेक्टहरूमा काम गरिसकेका छन्। म्युजिक भिडियोमा पनि यो जोडीको डिमान्ड बढी नै हुने गरेको छ भने विज्ञापन बजार र चलचित्रको त के कुराकानी गरौँ र, सायदै कुनै रियल लाइफ जोडी होला जसको डिमान्ड यो लेभलमा स्क्रिनमा बढिरहेको छ। अब यी दुवै अभिनीत प्रेम दिवसलाई पनि निकै प्रतीक्षाको साथमा हेरिएको छ। सिनेमालाई उत्कृष्ट बनाउन कुनै कसर आफूले नछाडेको भनेर यस चलचित्रका निर्देशक योगेशले समेत प्रतिक्रिया दिएका छन्। यसअघि उनका सिनेमालाई अलि बढी लेन्दी भएको भन्ने आरोप पनि लाग्दै गरेको नै हो। त्यो भए पनि यसपटक 2 वर्ष जतिको वर्कआउट गरेर निकै मेहनतको साथमा योगेश आएका छन्। सिनेमाको कथा, प्रस्तुति र कलाकारहरूको अभिनय सबै कुरामा वाह लाग्नेछ यसपालि भनेर उनले मजाको टिभीलाई जानकारी गराएका छन्। योगेशको चलचित्रमा यसपटक कमेडी गायक श्रीकृष्ण लुइटेल बोकेदारीले पनि अभिनय गरेका छन्। सिनेमाको स्क्रिप्टलाई प्रदीप भारद्वाजले तयार पारेका हुन्। चलचित्रलाई पुरुषोत्तम प्रधानले खिच्दैछन्। सिनेमा रियल मोसन पिक्चर्सको ब्यानरमा बन्न लागेको हो। सिनेमामा वसन्त सापकोटा, दीपक शर्मा र महाराज थापाको सङ्गीत रहने बताइएको छ। यो चलचित्रमा नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशीको अलावा हेमन्त बुढाथोकी, विशाल खरेल लगायतले पनि अभिनय गर्दैछन्। प्रियंका र आयुष्मानलाई प्रेम दिवसको अग्रिम शुभकामना। उनीहरू बीचको सुमधुर प्रेम झैं यो चलचित्र प्रेम दिवसले पनि दर्शकहरूसँग सुमधुर सम्बन्ध बनाउन सकोस् भन्दै मजाको टिभीको तर्फबाट मजाको शुभकामना। तपाईलाई चाहिँ नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशीको जोडी कस्तो लाग्छ? तपाईँ कतिको प्रतीक्षामा हुनुहुन्छ आयुष्मान र प्रियंकाको चलचित्र हेर्नको लागि? कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मजाको टिभी हेर्दै गर्नुहोला। मजाको टिभी रमाइलो छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।